लुका 23 अध्याय, नयाँ करारको लुका, नयाँ करार, लुका 23 अध्याय है, पुरानो करारमा होइन र नयाँ करार। अनि 33 पदलाई म पढ्नेछु। And when they were come to the place which is called the Calvary, they crucified him, and the malefactors, one on the right hand and the other on the left. 39. And one of the malefactors which were the hanged railed on him, saying, If thou be Christ, save thyself and us. But the other answered, rebuked him, and saying, Dost not thou fear God, seeing thou art in the same condemnation? And we indeed justly, for we receive the due reward of our deeds. But this man hath done nothing amiss. And he said unto Jesus, Lord, remember me when thou comest into thy kingdom. And Jesus said unto him, Verily I say unto thee, today shalt thou with me in the paradise. Amen.
Amen.
हुन्छ, कसैले 33 र 39 देखि पढिदिनुहोस् 43 सम्म चर्को स्वरमा।
जब तिनीहरू खप्खरे भन्ने ठाउँमा आए, तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र ती अपराधीहरूमध्ये एकजनालाई टाँगेपछि र अर्कालाई देब्रेपट्टि क्रुसमा टाँगे। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि
39, 33 पढिसकेपछि 39 पढ्नुहोस्।
क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रिस्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। तर त्यसलाई हकारेर अर्काले जवाफ दियो, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्। हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगेका छौँ, तर यी मानिसले त केही अनुचित काम गर्नुभएको छैन, गरेका छैनन्। तर त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आज नै तिमी मसित स्वर्गलोकमा हुनेछौ।
आमेन। म तपाईँहरूलाई एउटा कथा भन्दैछु अनि यो कथा चाहिँ यहाँ चाहिँ पढिरहेको कथालाई म दोहोऱ्याउन चाहन्छु। अनि जहिले पनि तपाईँहरूले देखिरहेको कुराहरूलाई नै म बताउन चाहन्छु, सुनिरहेको कुराहरूलाई नै आज एउटा कथा मार्फत बताउन चाहन्छु। तपाईँहरूसँग प्रश्न म गर्नेछु, यो कथा राम्रोसँग सुन्नुहोला। अनि यहाँ चाहिँ कलवरी डाँडा, जसलाई डाँडा भनेपछि पहाड छ, अनि त्यो पहाडमा अनि येशू ख्रीष्ट सँगसँगै दुईटा अपराधीहरूलाई, देशद्रोहीहरूलाई चाहिँ क्रुसमा टाँगिएको कुराहरू देखिन्छ। अनि त्यो टाँगिएको सँगै त्यहाँ चाहिँ उहाँलाई गिल्ला गर्नलाई अनि त्यो सेनाहरू जसले क्रुसमा टाँगे, त्यो सेनाहरूले पनि उहाँलाई गिल्ला गर्छन्। यिनले त अरूलाई बचाए, अब यिनी त्यहाँ क्रुसबाट झरुन् र आफूलाई पनि बचाउन् र अरूलाई पनि बचाउन् भनेका थिए। तर दुईटा चोरहरू जुन दायाँ र बायाँ थिए, तिनीहरू चाहिँ एकजनाले भनेछ त्यसै गरेर फेरि कि तिमीलाई थाहा छैन, एकजनाले भनेछ कि तिमी चाहिँ यदि साँच्चीकै परमेश्वरको पुत्र हौ भने, यदि तपाईँ मसीह हुनुहुन्छ भने तपाईँ त्यहाँबाट झर्नुहोस् र हामीलाई पनि के गर्नुहोस्, तल ल्याउनुहोस् र आफू पनि बाँच्नुहोस्, हामीलाई पनि बचाउनुहोस्। एउटा चोरले बताउँछ, अर्को अपराधीले, देशद्रोहीले। अनि अर्कोले के बताउँछ भन्ने, अर्कोले भन्छ, धत, तिमीले परमेश्वरको डर मान्दैनौ, हामीले त यो अपराध गरेका छौँ, त्यसको दण्ड तिमीले पनि भोगिरहेका छौ, मैले पनि भोगिरहेको छु, तर यिनले त केही पनि गल्ती गरेका छैनन्, यिनले केही पनि गल्ती गरेका छैनन् अनि त्यसको दण्ड यिनले भोगिरहेका छन्। अनि उहाँले भन्नुहुन्छ, उहाँ चाहिँ राम्रो मान्छे हुनुहुन्छ भनिकन अनि उहाँले भन्नुहुन्छ, हे येशू प्रभु, जब तपाईँको राज्य आउँछ तब मलाई सम्झिनुहोस्। अनि येशूले भन्नुहुन्छ, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। आमेन।
आमेन।
कथामा कतिजना हुनुहुन्छ? कथामा कतिजना? यता हात उठाउँदै हुनुहुन्छ। नै, येशू ख्रीष्ट हुनुहुन्छ कथामा, अनि दुईटा चोर हुनुहुन्छ, अनि सिपाहीहरू, होइन? मैले अरूको नाम लिएन है, यो कथा मैले बताउँदै थिएँ तपाईँहरूलाई। अनि दुईटा चोरहरू, अब म तपाईँहरूलाई यो कथासँग जोडिएको कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु। जहाँ उहाँलाई लगिएको छ डाँडामा, जो खप्परे डाँडा भनिन्छ, त्यो डाँडा चाहिँ चिहान घारी हो, जसलाई सजाय दिनका लागि हाम्रो देशमा मृत्युको सजाय दिँदैन, दिन्छ? दिँदैन। इन्डियामा तर दिन्छ। के को सजाय दिन्छ? घाँटीमा रस्सी हालेर फाँसी दिने। अरू अरू देशमा घाँटी काटिदिने, छिटालिदिने, अरू देशमा बन्दुकले सिधै हानिदिने, अरू देशहरूमा फरक फरक सजाय छ। उनीहरूले भन्छ रगतको बदला रगत हो, होइन? देशको विरोधमा जसले काम गर्छ त्यसलाई त्यस्तै प्रकारको घोषणा गरेपछि देशद्रोही, अनि त्यसलाई चाहिँ सजाय दिने चलन छ। तर त्यतिखेरको समयमा इजरायलमा येशू ख्रीष्टले केही पनि काम गर्नुभएको थिएन। केवल उहाँले प्रचार के गर्नुभएको थियो? म परमेश्वरको पुत्र हुँ। आमेन।
आमेन।
के प्रचार गर्नुभएको थियो?
म परमेश्वरको पुत्र हुँ।
म परमेश्वरको पुत्र हुँ। अनि उहाँले के प्रचार गर्नुभएको थियो? स्वर्गको राज्य नजिक आएको छ, आफ्नो हृदय फिराऊ र पश्चाताप गर र म माथि विश्वास गर। अनि उहाँहरूले सोध्नुहुन्थ्यो, तिमी को? अनि उहाँले भन्नुहुन्थ्यो, म परमेश्वरको पुत्र हुँ, है। अनि उहाँले भन्नुहुन्थ्यो, उनीहरूले त्यहाँका जनताहरूले भन्थ्यो, के यिनी काठको काम गर्नेको छोरा होइनन् भनेर यसरी सोध्थे। र तिनका दाजुभाइ हामीसँग छैन, के उनीहरूको छोरीहरू हाम्रा दाजुभाइहरूसँग बिहा गरेर बसेका छैनन्? कसरी परमेश्वरको पुत्र भए? यिनी त मानिसबाट जन्मेका हुन् भनेर यसरी भन्थे। अनि उहाँले सधैँ परमेश्वरको पुत्र भन्ने घोषणा गरेको कारणले गर्दा उहाँलाई चाहिँ त्यहाँको बासिन्दाहरूले मन पराएनन्। अनि उहाँको झुटो आरोपमा झुटो झुटो गवाही दिएर अनि पिलातसको अगाडि अनि अरूको अगाडि लगेर खडा गर्दाखेरि झुटो गवाही दिएर अनि पठाए। र अन्तमा जे तिमीहरूको मन लाग्छ पिलातसले भने त्यही गर भनेर उनीहरूले कोर्रा हाने, कोर्रा 40 कोर्रा पिटेपछि तिनलाई पिट्दै पिट्दै लग्दै लग्दै अनि डाँडामा लाग्नुभयो। अनि डाँडामा अनि त्यहाँ मृत्युको सजाय दिन्थ्यो। त्यो मृत्युको सजाय येशू ख्रीष्टलाई पनि दिएको छ। र येशूलाई छोड्नुको सट्टा अरू देशमा भएको चोर फटारलाई छोडेछन्, एकदमै नाम चलेको चोरलाई छोडेछन्, तर येशूलाई छोडेनन्। भने चोरभन्दा पनि ठुलो चाहिँ गल्ती कसको देखियो? येशू ख्रीष्टको। त्यही भएर येशूलाई सजाय दिएछ। अनि दुईटा देशद्रोहीहरू कहाँ रहेछन्? अगाडि र पछाडि। र त्यहाँ चाहिँ उनका हातमा, दुईटै हातमा, दुईटै खुट्टामा एउटै ठाउँमा जोडेर अनि त्यो काँडाको मुकुट लगाएर पछाडि चाहिँ हिब्रू, इजरायली हिब्रू अनि ग्रिक अनि ल्याटिन तीनवटा भाषामा उहाँलाई के भनेर लेखेका छन्? यिनी यहुदीहरूको राजा हुन् भनेर लेखेर टाँगेछ है। टाँगिदिइसकेपछि अब मर्ने अब निश्चित छ, किनभने खुन जब पास हुन सक्दैन, जब यो खुट्टाहरू छेडिन्छ अनि त्यसपछि यो भालाले जब छेडिन्छ अनि त्यो मृत्यु निश्चित छ। उनी एकदमै घुटन भएर अनि मृत्युको नजिकमा पुगेछ। तर दुईटा चोरहरू यहाँ छ, चोरहरू भन्दा पनि देशद्रोही छ। त्यो दुईटा देशद्रोहीहरू मध्ये एउटाले भनेछ, हामी त्यो सुन्नुभन्दा आवाज यसको, हामी जतिजना हुन्छौँ यो संसारमा, त्यो दुईटा चोरहरू मध्ये एउटा दायाँ पाउँछ, एउटा बायाँमा मध्येमा पाउँछ। सुन्दै हुनुहुन्छ? यतै हुनुहुन्छ?
आमेन।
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 यतै रहनु होला। कता?
यतै।
यतै रहनु होला, मतिर उता उता नघुम्नु होला, उता बगैँचातिर कता कता नपुग्नु होला, खेत बारीतिर नपुग्नु होला, यतै रहनु होला। तपाईँ र म यो संसारको जति पनि मान्छेहरू छ, यही दुईटा चोरहरू मध्येमा एउटामा पाउँछ। त्यो दिदीबहिनी होस् या दाजुभाइ होस्, यही दुईटा बिचको त येशू ख्रीष्ट हुनुहुन्छ। तर दुईटा देशद्रोहीहरू मध्ये राजद्रोहीहरू या राज त्यहाँको नियम कानुनको देशद्रोहीहरू मिच्नेहरूको त्यहाँ रहेछ। अनि त्यही मध्ये एउटा पाउँछ। एउटाले के भनेछ भने, तपाईँ यदि साँच्चीकै ख्रीष्ट हुनुहुन्छ, अर्थात् मसीह हुनुहुन्छ, ख्रीष्ट भनेको मसीह, ख्रीष्ट भनेको इङ्ग्लिसमा भनिन्छ, तर मसीह भनेको नेपालीमा, मसीह भनेको उद्धार मुक्ति दिने। यदि साँच्चीकै मुक्ति दिने खालको हुनुहुन्छ भने आफूलाई पनि बचाउनुहोस्, हामीलाई पनि बचाउनुहोस् भनेर 39मा बताउँदछ। त्यो देशद्रोही आफूमा चाहिँ एकदमै पाप गरेको, एकदमै घमण्ड गर्ने, रिस गर्ने, यसलाई कसँग तुलना गर्न सकिन्छ भने त्यो व्यक्तिहरू जसले चाहिँ मैले गरेको सबै कुराहरू चाहिँ असल छ भन्छ, मैले गरेको सबै कामहरू चाहिँ असल असल छ, मैले कहिले पनि पाप गरेको छैन, म इमान्दार छु, म पश्चाताप गरेर हिँड्छु, म चाहिँ क्षमा पनि दिन्छु, मैले गरेको असल असल कामहरू राम्रो छ भन्ने यसले जनाउँदछ। जुन देशद्रोहीले भन्यो तपाईँ यदि साँच्चैकै ख्रीष्ट हुनुहुन्छ, अर्थात् मसीह हुनुहुन्छ भने आफूलाई पनि बचाउनुहोस्, हामीलाई पनि बचाउनुहोस् है। धेरै मान्छेहरूले ख्रीष्टलाई सितिमिति विश्वास गर्दैन। धेरै मान्छेहरू मुक्तिको पछि लाग्दैन। धेरै मान्छेहरूले भन्दछ मैले मान्दै आएको चाल चलन, रीतिरिवाजहरू, परम्पराहरू नै उद्धार र मुक्ति हो भनेर सोच्ने गर्दछ। मैले गरेको सबै कामहरू ठिक छ यसरी चाहिँ भन्नुहुन्छ। तर यो व्यक्तिले ठ्याक्कै त्यसै प्रकारले येशू ख्रीष्टलाई इन्कार गर्छ। के गर्छ?
इन्कार।
के गर्छ?
इन्कार गर्छ।
इन्कार गर्छ। सबै इजरायलीहरूले इन्कार गरे। देशका कुना कुनामा जब तपाईले ट्र्याक्स लिएर जब पुग्नुहुन्छ त्यहाँ चाहिँ इन्कार गरेको कुराहरू चाहिँ हामीले पाउँछौँ है। जब तपाईले यस्तो ट्र्याक्सहरू लिएर हिँड्नुहुन्छ है, तब त्यहाँ चाहिँ तिनीहरूले इन्कार गर्छ, मसीहलाई स्वीकार गर्दैन। किनभने उहाँ चाहिँ सबैको पाप लिएर आफूमाथि के गर्नुभएको थियो? बस्नुभएको थियो, लिनुभएको थियो। चोरी गर्नेको पनि, हत्या गर्ने पनि, डकैती गर्ने, राजद्रोही गर्ने, हैन, छली लुटी खानेहरूको, पाप गर्ने, देखिने नदेखिने प्रकारको जुन पनि पाप हुन्छ त्यो सबै पाप, अनि देखे पनि नदेखे पनि, अनि सानैदेखि जन्मेको मान्छेहरूको है, अनि जसले पापै गरेको छैन, एउटा पनि सिन्का पाप गरेको छैन, तिनीहरू चाहिँ बाइबलले बताउँछ त्यो पापी हो। तर तिनीहरूको अगाडि तपाईँले जानुहोस्, उनीहरूले इन्कार गर्छ, येशू मसीहलाई इन्कार गर्छ। अनि यो व्यक्तिले पनि के गरिरहेछ? इन्कार गरिरहेको हामीले देख्दछौँ। कसरी भनेर परीक्षा गरेर, त्यो पनि कसरी परीक्षा गरेर।
यदि तपाईँ ख्रीष्ट हुनुहुन्छ भने तपाईँ त्यहाँबाट ओर्लिनुहोस्, बचाउनुहोस् आफूलाई अनि हामीलाई पनि बचाउनुहोस्। हेर्नुहोस्, शैतान त्यो भित्रबाट पसिकन अनि त्यो कुराहरूको जाँच गरिरहेको छ। यदि येशू ख्रीष्ट त्यहाँबाट ओर्लेको भए के हुन्थ्यो? पुरा हुन्थ्यो त्यो योजना? पुरा हुँदैन थियो। कुन योजना पुरा हुन्थेन? जुन परमेश्वरले मानिस र परमेश्वरको सम्बन्ध एकमा मिलाउनको लागि एउटा प्रायश्चितको बलि जुन बनाउनु भयो, पापको बलि जुन के भन्छ प्रतिफल या हामीले त्यसलाई भन्न सक्छौँ एउटा मूल्य चुकाउनु पर्ने जुन थियो, त्यो मूल्य चाहिँ चुकाउन सक्दैन थियो। अनि येशू ख्रीष्टले यदि त्यहाँबाट अचानक अचम्मको रीतिले त्यहाँ देखा परेको भए सबैले येशूलाई कुचाल्ने कामहरू त गर्थे, तर त्यो बलिदानले जुन ढाक्नु पर्थ्यो, पापहरू छोप्नु पर्थ्यो, हटाउनु पर्थ्यो, त्यो हट्न सक्दैन थियो। त्यही भएर येशू ख्रीष्टले त्यो काम चाहिँ गर्नु भएन। उहाँ त्यहाँ चुप रहिरहनु भयो, त्यसको प्रत्युत्तर दिनु भएन, त्यो मूर्ख मानिसको उत्तर दिनु भएन, त्यो शैतानलाई हकार्नु भएन, त्यहाँबाट बोल्नु भएन, त्यो देशद्रोहीको विरोधमा केही पनि शब्द बोल्नु भएन। तर एउटा देशद्रोही यस्तो पनि रहेछ जसले त्यो व्यक्तिलाई हकार्छ, के भन्दछ? उसलाई गाली गरेर, ए चुप लाग, ए शान्त बस, हकार्नु, अरूको कुरा दबाएर अनि भन्दछ, के तिमी परमेश्वरको डर मान्दैनौ? जब तिमी देख्दैछौ जुन कार्यको कारणले गर्दा हामी दण्ड भोगिरहेका छौँ, ए यिनी त एकदमै सोझा रहेछन्, यिनी निर्दोष रहेछन्, धर्मी रहेछन्, तर हामीले गरेको अपराधको कारण हामीले त्यसको इनाम चाहिँ के गरिरहेका छौँ? पाइरहेका छौँ। अनि तिनले चाहिँ येशू ख्रीष्टलाई, येशू प्रभु के भन्नुभयो? मलाई सम्झिनुहोस्। आमेन।
आमेन।
मलाई सम्झिनुहोस्। कुन बेला? त्यो बेला सम्झिनुहोस् जब तपाईँको राज्य आउँछ। राज्य आउनु भनेको के हो? राजा आउनु हो, हो कि होइन?
हजुर।
राज्य आउनु, जहाँ राज्य आउँछ जुन कुराको त्यसको एउटा राज्य राजा हुन्छ। अनि त्यो व्यक्तिले के सम्झिन्छ? तपाईँको राज्य आयो भने मलाई सम्झिनुहोस्। अर्थात् तपाईँ जहिले राजा बन्नुहुन्छ तहिले मलाई सम्झिनुहोस्, म तपाईँको प्रजा हुन चाहन्छु। आमेन।
आमेन।
अनि उहाँले के भन्नुहुन्छ उत्तरमा? त्यो असल व्यक्तिले, त्यो व्यक्ति कुन बेला तपाईँ त्यो व्यक्तिले प्रभुलाई स्वीकार गर्छ थाहा छ? कुन बेला त्यो प्राप्त गर्छ? जसलाई भनिन्छ असामयिक निधन भनिन्छ नि। जुन बेला समय चाहिँ थिएन, त्यो बेला एकदमै जीवन र मृत्युको सास गनिरहेको बेलामा एकदमै छोटो समयमा अनि प्रभुलाई स्वीकार गर्नुहुन्छ। उहाँले चाहिँ कहिले पनि चर्च गएन, कहिले पनि परमेश्वरको वचन सुन्ने मौका पाएनन्, कहिले पनि अनि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिन पाएनन्, कहिले पनि गर्न पाएनन्, कहिले पनि तपाईँ र म जस्तो गरेर सङ्गति हिँड्न पनि पाएनन्। तर त्यो व्यक्तिले चाहिँ प्रभुलाई आफ्नो मुक्तिदाता, आफ्नो राजा भनेर जब स्वीकार गर्नुहुन्छ, तपाईँ जब आफ्नो राज्यमा आउनुहुन्छ, जब तपाईँको राज्य आउँछ तब मलाई सम्झिनुहोस्। अनि येशूले भन्नुहुन्छ, आज नै तिमी मसँग स्वर्गलोकमा जानेछौ। आमेन।
आमेन।
म बताउँदछु, यो दुईटा चोरहरूमध्ये एकजना स्वर्ग गयो, एकजना नर्क गयो। हेर्नुहोस्, दुईवटा चोरहरूमध्ये, दुईजना देशद्रोहीहरूमध्ये एकजना जसले येशूलाई इन्कार गर्दछ, त्यो सिधा बाइबलले बताउँदछ पापको ज्याला मृत्यु हो। अनि त्यो ज्याला उनले चाहिँ मृत्यु त शरीरमा त पाए, तर नर्कमा पनि गएको कुराहरू देखिन्छ, स्पष्ट छ। तर जब येशूले भन्नुहुन्छ आज नै तिमी मसँग स्वर्गलोक जान्छौ, अर्थात् येशू जब स्वर्गलोकमा जानुहुन्छ त्यो व्यक्ति पनि स्वर्गलोकमा पुगेको देखिन्छ। आमेन।
आमेन।
दुईटा चोर मैले भने यो संसारको हरेक मान्छेहरूले यही दुईटा चोरहरूमा पाउँछ, किनभने कि त नर्क जान्छ त्यो, कि त स्वर्ग जान्छ। अनि यो स्वर्ग किन गयो भने जब येशू ख्रीष्टले सबै संसारको पाप आफूमाथि लिनुभयो। हेर्नुहोस्, यो तीनजनामा येशू ख्रीष्टमा पाप थिएन। पहिला येशू ख्रीष्टमा के थिएन? पाप थिएन, तर आफ्नो माथि लिनुभयो। आमेन।
आमेन।
यो मान्छेको भित्र जसले येशू ख्रीष्टलाई स्वीकार गरेन नि, उसको भित्र पनि पाप थियो अनि उसले बाहिर पनि पाप बोकिरहेको थियो। अनि जसको भित्र पनि छ अनि बाहिर पनि पाप छ, त्यो व्यक्ति चाहिँ सिधै नर्कमा गएको कुरा देखिन्छ। अनि जुन व्यक्तिको भित्र पाप थियो अनि बाहिर पनि पाप थियो, तर अब येशू ख्रीष्टलाई स्वीकार गरेको कारणले गर्दा उसको भित्र पाप हुँदैन, तर ऊ पाप चाहिँ जुन लिएको हुन्छ त्यो चाहिँ येशू ख्रीष्टमाथि रहेको हुन्छ। अनि येशू ख्रीष्ट चाहिँ जसको भित्र पाप हुँदैन तर उहाँको माथि, अनि त्यो चोरको पनि, त्यो देशद्रोहीको पनि आफ्नो माथि के लिएको हुनुहुन्छ? पाप चाहिँ लिइसक्नु भएको हुन्छ। अनि सबैको पाप लिएको कारणले गर्दा त्यो डम्पिङ जब गर्न जानुहुन्छ नर्कमा, अर्थात् फाल्न जानुहुन्छ, अनि फाल्नुहुन्छ। अनि त्यही भएर त पत्रुसको पुस्तकले बताउँदछ कि उहाँ चाहिँ नर्कमा जानुभएको थियो भनेर है। कहाँ जानुभएको थियो?
नर्कमा।
अनि नर्कमा गएर अनि जल्नको लागि होइन, तडप्नको लागि होइन, अरूले धेरै अर्थ लगाउँछ। येशू ख्रीष्ट कहिले पनि जल्नको लागि जानु भएन, तर पाप फाल्नको लागि। पापको ज्याला मृत्यु हो। अनि नर्कमा उहाँले फाल्न जानुभयो, अनि डम्पिङ गर्नुभयो, अनि उहाँ स्वर्गमा आउनुभयो। स्वर्गमा कुन व्यक्ति पनि गएको छ? यो चोर पनि गएको छ। अनि आज नै तिमी मसँग स्वर्गलोकमा हुन्छौ। आमेन।
आमेन।
अनि स्वर्गलोकमा त्यो चोरलाई भेट्नु भएछ। अनि त्यहाँ चाहिँ त्यो चोर मात्र होइन, त्यो देशद्रोही मात्र होइन, तर पुरानो समयदेखि आदमदेखि लिएर मोशा भए, अब्राहम भए, एलिया भए, जो जो व्यक्तिहरू मरेका थिए, असल असल प्रभुका जनहरू सबै कहाँ थिए? स्वर्गलोकमा। अनि स्वर्गलोक कहाँ छ? एकातिर लुकाको पुस्तकले 19 अध्यायले बताउँदछ, या 16 अध्याय, जहाँ लाजरस धनी मानिस र लाजरस छ है। तपाई 16 अध्यायको 19 देखि 31 सम्म हेर्न सक्नुहुन्छ, या 19 को सायद यही नै छ होला, म पल्टाएर म भन्न सक्छु। जहाँ चाहिँ 16 अध्यायमा रहेछ है सायद, 16 अध्यायको 19 देखि 31 सम्म रहेछ है। अनि मैले भन्न खोजेको अब्राहमको काख र नर्क चाहिँ सँगसँगै रहेछ। कहाँ रहेछ? पृथ्वीको गर्भभित्र। किनभने मानिसको पुत्र 3 दिन 3 रात पृथ्वीको गर्भभित्र रहनेछ भन्नुको अर्थ उहाँको शरीर त चिहानमा थियो, तर उहाँको जुन प्राण छ अनि त्यो प्राण चाहिँ अनि नर्कमा गएको, अनि स्वर्गलोकमा गएको, अनि त्यहाँबाट फेरि त्यो सिंहासन तेस्रो स्वर्गमा गएको। किनभने जब उहाँ नर्कमा जानुभयो, जब चाहिँ उहाँ स्वर्गमा आउनुभयो है, किनभने बिचमा ठुलो बाँध छ, अनि यताको बाट नर्कको मानिसहरू तडपिँदै तडपिँदै स्वर्गमा जान पाउँदैन। स्वर्गको मानिस बचाउँछु, पानी दिन्छु, शीतल दिन्छु भनेर अनि नर्कमा जान सक्दैन। तर यो फरक फरक कुराहरू हो। अनि नर्कमा ताडना छ, सतावट छ, दाँतको किटकिटाहट छ, रुवाई छ, आगो छ, किरा छ। तर स्वर्गमा शान्ति छ, आनन्द छ, रमाहट छ। आफ्नो मुखले बयान गर्न नसक्ने आनन्द चाहिँ त्यहाँ छ। अनि त्यहाँ भएको सबै चाहिँ असल असल जनलाई चाहिँ प्रभुले के गर्नुभयो? येशू ख्रीष्टले जब त्यहाँ पापलाई पूर्ण रूपले फ्याँकिदिनु भयो अनि नर्कमा प्रचार गर्नुभयो, किनभने उहाँलाई पछ्याउने स्वर्ग दूतहरू चाहिँ नर्कमा बाँधिएर एउटा जेल जस्तोमा बाँधेर बसेका रहेछन्। अनि उनीहरूलाई प्रचार पनि गर्नुभयो मृतकहरूलाई। अनि उहाँ चाहिँ यहाँ आएपछि अनि उहाँबाट स्वर्ग लोकलाई सबै सन्तहरूलाई लिएर चाहिँ कहाँ जानुभयो? स्वर्गमा। अनि स्वर्गमा जाँदै गर्दाखेरि मरियमले साह्रै रुने, उनी साह्रै रोएको कारणले गर्दा अनि उहाँ चाहिँ स्वर्ग नगइकन अनि उहाँ कहाँ देखा पर्नुहुन्छ अनि भन्नुहुन्छ। जब मरियमलाई अनि चिनाइसक्नुहुन्छ, आफ्नै आमालाई चिनाइसक्नुहुन्छ, धेरैजनाले आमा पनि सम्बोधन गर्नुहुन्छ, कहीजना मरियम मगदलानीको कुराहरू गर्नुहुन्छ, कहीजना मरियम माताको कुराहरू, त्यहाँ चाहिँ फरक अर्थ लाग्छ। अनि उहाँ कहाँ देखिसकेपछि उहाँले भन्नुहुन्छ, मलाई नछौ, म किनभने स्वर्गमा चाहिँ पनि गएको छैन। अनि त्यही 3 दिन 3 रातभित्र उहाँ चाहिँ स्वर्गमा जाँदै गर्दा अनि एफिसीको पुस्तकले बताउँदछ, सबै त्यो स्वर्ग लोकको सबै कुराहरूलाई आफ्नो अधीनमा लिनुभयो अनि त्यहाँबाट पुनरुत्थान हुनुभयो। आमेन।
आमेन।
अनि उहाँ चाहिँ स्वर्गमा गएको कुराहरू देखिन्छ। अनि 3 दिन 3 रातपछि अब स्वर्गलोक कहाँ छैन? पृथ्वीको मुनि छैन, तर अब कहाँ छ त स्वर्गलोक? स्वर्गमा छ, तेस्रो सिंहासनमा। त्यही भएर त पत्रुस जब पावल चाहिँ जब दर्शन देख्नुहुन्छ अनि जब माथि जानुहुन्छ तेस्रो सिंहासनसम्म पुग्नुहुन्छ। दोस्रो कोरिन्थीले बताउँदछ, हैन? 12 अध्यायमा जब हेर्नुहुन्छ त्यहाँ चाहिँ पाइन्छ। अनि मैले जोड्दै गरेको कुराहरू चाहिँ दुईटा चोर, दुईटा देशद्रोही। सुन्दै हुनुहुन्छ? यतै हुनुहुन्छ?
हजुर।
यतै हुनुहुन्छ?
हजुर।
यतै हुनुहुन्छ?
हजुर।
यतै रहनु होला है। किनभने हामीसँग टाइम हुँदैन। हामी त्यो व्यक्तिसँग मृत्युको बेलामा हामीसँग टाइम नहुन सक्ला। हामीसँग त अहिले टाइम छ, हामी त सङ्गति पनि जान सक्छौँ। प्रभुको वचन कस्तो छ, कसरी आनन्द दिन्छ, शान्ति कसरी दिन्छ, त्यो पनि हामीले महसुस गर्न पाइरहेका छौँ। सङ्गतिको आनन्द पनि लिन सकिरहेका छौँ है। प्रभुको आशिष पनि हाम्रो आँखाले देखिरहेको छ। हाम्रो जीवनमा, हाम्रो घरमा, परिवारमा हामीले चाहिँ दुष्ट आत्माले ग्रसित भएर यता खेल्ने उता खेल्ने पनि भइरहेको छैन, हैन? तर हामी सबै आनन्दमा, आशिषमा हामीले जिरहेका छौँ। तर एउटा चाहिँ शैतानले ग्रसित अनि झुट बोल्ने, अनि अरूलाई चाहिँ इन्कार गर्ने, अनि ठग्ने, छल्ने, पिट्ने, गाली गर्ने, अरूको शक्तिलाई चाहिँ महसुस गर्न नसक्ने, अनि त्यस्तो प्रकारको रहेछ। एउटाले चाहिँ लिन सक्ने, स्वीकार गर्न सक्ने, पश्चातापी हुने, अनि पश्चाताप गरेको कारणले गर्दा तिनी चाहिँ स्वर्ग गएको कुरा देखिन्छ। तर यिनी चाहिँ पश्चाताप बिनाको जीवन जिँदाखेरि यिनी नर्कमा गएको कुराहरू देखिन्छ। हाम्रो जीवनहरू पनि एकचोटि हामीले विचार गर्यौँ भने पहिलाको जीवन जो बाँच्नु भएको छ, पहिलाको जीवनलाई एकचोटि निहालेर हेर्नुहुन्छ भने तपाईँ र म त्यस्तै प्रकारको खराब व्यक्ति, नराम्रो नराम्रो सोच्ने, यही जुन व्यक्ति बाँचेको छैन त्योभन्दा पनि सायद अझै पनि खत्तम व्यक्तिहरू हामी थियौँ है। म आफ्नो कुरा भन्नुपर्दाखेरि मलाई चाहिँ सुसमाचार म 9 कक्षामा पढ्दै गर्दाखेरि मलाई चाहिँ यस्तै ट्र्याक मेरो साथी दाउद तामाङले मलाई चाहिँ 9 कक्षामा दिनुहुन्थ्यो। कति कक्षामा?
No.
अनि 10मा पनि गएँ। मलाई सधैँ हाम्रो कोटा त्यहाँको स्कुल गङ्गा बस्तीको स्कुलमा हामीले नजिकै पढेको हो। अनि त्यो स्कुलमा पढ्दाखेरि हाफ टिफिन 1 घन्टामा मलाई चाहिँ सुसमाचार सुनाउने, बताउने येशूको बारेमा।
अनि भन्ने यसमा जीवन छ है, अब संसारको अन्त्य हुन्छ है, यो संसार चाहिँ आगोले नष्ट हुन्छ है भनेर बताउने जुन बाइबलमा लेखेको छ। अनि मैले चाहिँ सुन्ने, अनि यो घर ल्याएर सिरानी मुनि राख्ने, पढ्ने अनि फिर्ता गर्ने। च्यात्न भएन, किन साथीले भनेछ मलाई फिर्ता गर्नुपर्छ है भन्दाखेरि मैले फिर्ता गर्न गएँ। मलाई कथा जस्तो लाग्थ्यो यो पढ्दाखेरि। अनि म चाहिँ कहिले पनि स्वीकार गरेन। 10 कक्षामा सँगसँगै हामीले सेमरीको बोर्डर बसेर पढ्यौँ पनि। उनले एकदमै रोइ रोइ प्रार्थना गर्ने, मैले चाहिँ होमवर्क गर्ने। मलाई थाहा थिएन यिनी के गरिरहेछन्। अनि तिनी चाहिँ रोइ रोइ प्रार्थना गर्ने, म चाहिँ होमवर्क गर्ने, एकदमै एक्सर्साइज गर्ने। अनि त्यो बेलामा पनि येशूलाई मैले स्वीकार गरेँ। अनि मैले चाहिँ त्यो बेलामा घर आउँदाखेरि यहीँ महिमा मण्डलीका चर्च परिवारहरू अनि एक ग्रुप गरेर हाम्रो गाउँमा अनि चाहिँ गीत गाउँदै अनि नाटक, सडक नाटक देखाउँदै हुनुहुन्थ्यो। मैले चाहिँ थाहा छ अझै पनि कि मैले के भने भनेर, है आफ्नो धर्म छोडेर यस्तोको धर्म जान्छ, अरूलाई आफ्नो इतिहास छैन, अरूको पछि किन लाग्ने भनेर मैले भनेको थिएँ है। अनि समय बित्दै गयो। मैले 11-12 पढेँ परासीबाट। मैले ब्याचलर चिसापानी पढ्दै थिएँ। अनि पढ्दै गर्दाखेरि म यहाँबाट मेरो साथीहरूले बोलाउन लागे फिल्म हेर्न आऊ भनेर। मैले पैसा हुन्थेन, अनि साइकल चलाएर बिहानै अनि 7 बजे उठेर जान्थे, 8 बजेको फिल्म अनि हेर्थे। त्यहाँ मेरो साथीहरू रमाउँथे अनि म पनि रमाउँथे फिल्म हेरी हेरी। अनि जब त्यहाँबाट फर्किन्थे, हाम्रो आन्टी अङ्कल विश्वासी हुनुहुँदो रहेछ, उनीहरू चाहिँ सङ्गति जाने रहेछ 10 बजेदेखि। अनि म आउने 11:30 बजे, कहिले 1 घन्टा कुर्नुपर्ने, कहिले पौने घन्टा कुर्नुपर्ने। अनि मैले चाहिँ भने मनमा अब साँझसम्म आराम गर्थे। अनि मैले उनीहरू सङ्गति जान्थे साँझ पनि। अनि मैले के भने मनमा, म त विद्यार्थी हो, मेरो भित्रदेखि आयो, तँ त विद्यार्थी होस्, तँ त भागवतमा गइस् चिम्रीभारको, त्यहाँ चाहिँ धेरै चामलहरू उठाइस्, पैसाहरू उठाइस्, नाचिस्, सुनिस्, गाइस्, अब यो क्रिस्चियनमा पनि जा, के हुँदो रहेछ, विद्यार्थी होस्, त त बुझ्नुपर्छ, त्यो त जान्नुपर्छ अरूको इतिहासहरू भनेर त्यो गवाही मैले बताउनु पर्दा त्यसरी हो है। अनि म चर्च हिँड्न लागेँ। चर्च हिँड्न थालेपछि मैले थाहा पाएँ कि येशू ख्रीष्ट प्रभु हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ नि सबै संसार ब्रह्माण्ड नक्षत्र सृष्टि गर्नु। अनि जब मैले थाहा पाएँ, अनि समय बित्दै गर्दा अनि 3 महिना पुग्न पाएन, मैले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरेँ है। मलाई मेरो शिरमाथि हात राखेर धेरैजनाले प्रार्थना गर्नुभयो। अनि त्यो प्रार्थनाको पश्चात मैले उत्तरमा आज सेवकाई गर्दैछु। आमेन।
आमेन।
प्रभुले मलाई त्यो समयमा मैले इन्कार गरेको थिएँ। मेरो साथीले सुनायो, मेरो गाउँमा पनि सडक नाटक देखाउनेहरू धेरैजना आए है। कसरी चाहिँ घाँस काट्ने रहेछन्, कसरी आज भोलि घाँस काट्दा काट्दै प्रेममा पर्छन्, उनीहरूको जीवन कस्तो हुन्छ भन्ने कुराहरू। अनि कैयौँजना रक्सी खाएर अनि कसरी पिट्ने गर्दछ चाँडै उमेरमा विवाह गर्यो भने, अनि कसरी बाइबलले यसको बारेमा व्याख्या गर्दछ विवाहको बारेमा, धेरै अर्थहरू धेरै कुराहरू चाहिँ उनीहरूले बताएका थिए त्यतिखेर है। तर त्यो बेला मैले इन्कार गरेँ, प्लस 2 को बेलामा पनि इन्कार गरेँ। तब धेरै पछि गएर मैले येशूमाथि विश्वास गरेँ। हामी यही दुईटा चोरहरूमध्ये एउटामा हामी पाउँछौँ। म पनि यही देशद्रोही जस्तै, यही चोर जस्तै मैले पनि येशू ख्रीष्टलाई इन्कार गर्ने थिएँ, गर्ने खालको थिएँ। तर समय बित्दै जाँदाखेरि यो देशद्रोही जस्तो पश्चातापी मैले हुन पाएँ। अनि म चाहिँ यहाँ चाहिँ छु। एकजनाले भन्दै हुनुहुन्थ्यो, लक्की नामको, पहिला पनि मैले गवाही बताएको छु होला, लक्कीले काठमाडौँमा अनि यस्तै प्रचार गर्ने पास्टरलाई चाहिँ लखेटी लखेटी पिट्थे, लखेटी लखेटी दौडाए त टुडी खेलको वरिपरि घुमाए, पिटी पिटी अनि थुकी थुकी अनि धेरै गाली गरेका। अनि त्यसको 2 वर्षपछि त्यो व्यक्ति आफैले विश्वास गर्यो अनि आफैले प्रभुमा विश्वास गर्न अहिले प्रचारक बनेर हिँड्दछ। आमेन।
आमेन।
जुन प्रचारकलाई, जुन पास्टर गुरुबालाई तिनले लखेटी लखेटी पिटेका थिए नि, त्यसको ठाउँमा आफै त्यो काठमाडौँको गल्लीमा अहिले प्रचार गर्ने गर्दछ। अनि उनले चाहिँ भन्दै थिए, तपाईँहरूले नसताउनुहोस्, जसलाई तपाईँले पिट्दै हुनुहुन्छ नि, एक दिन सबैभन्दा पहिला अगाडि तपाईँ नै विश्वास गर्नुहुनेछ। आमेन।
आमेन।
किनभने जसले सतावट गर्छ, जसले हेला गर्छ, घृणा गर्छ, त्यसैलाई बढी प्रभुले चुन्नुहुन्छ। पावललाई त्यत्तिकै प्रभुले सुरुमा चुन्नु भएन। तिनले विश्वासीले यति पिट्थे, यति गाली गर्थे, यतिसम्म कि अधिकार पत्र पनि पाइसकेका थिए हातमा पत्रुसलाई समात्छु भनेर। तर पत्रुसलाई समात्न जाँदै गर्दाखेरि दमस्कसको बाटोमा अनि परमेश्वरले तिनलाई चाहिँ चुन्नुभयो, तिनलाई समातिहाल्नुभयो परमेश्वरले। अनि तिमीले चाहिँ किन मलाई सताउँदछौ भनेर प्रभुले अनि भन्नुभयो। अनि उहाँले भन्नुहुन्छ, कहिले मैले सताएँ तपाईँले, को हुनुहुन्छ म चिन्दैन। अनि उहाँले भन्नुहुन्छ, जसलाई तिमीले अनि तरवारले छेड्छौ नि, जसलाई तिमीले मार्छौ नि, पिट्छौ, त्यो चाहिँ म हुँ। आमेन।
आमेन।
कसलाई गरे? विश्वासीहरूलाई सताउँछौ, तिमी पिट्छौ, मार्छौ, त्यो विश्वासी भनेको म। आमेन।
आमेन।
अनि पावलले परमेश्वरले भन्नुहुन्छ, सावल तिनको नाम थियो, अनि तिनलाई भन्नुहुन्छ, तिमीलाई जहाँ जान भन्छु त्यहीँ जाऊ। अनि साँच्चीकै त्यहीँ जान्छ। अनि उहाँले बताउनुहुन्छ, तिमीलाई मैले जाति जातिहरूमा प्रचार गर्नलाई चुनेको छु, हिब्रूहरूको बीचमा, ग्रिकहरूको बीचमा, राजाहरूको सामने, मन्त्रीहरूको सामने प्रचार गर्नको लागि चुनेको छु। आमेन।
आमेन।
त्यही व्यक्ति जसले चाहिँ स्टिफनलाई ढुङ्गाले मार है भनेर लगाएको थिए, तिनी बसिरहेका थिए यसो गरेर, अनि अरूले ढुङ्गाले हान्दै हान्दै अनि पिटेका थिए। जसलाई खाना बनाउनको लागि अभिषेक गरिएको थियो, जसलाई चाहिँ परमेश्वरको पवित्र आत्माले काम गरेको थियो, त्यो व्यक्तिलाई ढुङ्गाले हानी हानी, जसलाई चाहिँ स्टिफन चाहिँ प्रचार गर्दै हुनुहुन्थ्यो एकदमै, अनि तिनलाई चाहिँ ढुङ्गाले मारे। अनि सावल चाहिँ त्यही बसिरहेका थिए, तर पछि तिनको नाम सावल होइन, पावल हुन्छ। अनि तिनको प्रचार तिनले गर्दछ। त्यसकारण हामी जति पनि छौँ, हामी चाहिँ पश्चातापी हुने खालको हुनुपर्दछ। अनि सतावट गर्ने, अनि घृणा गर्ने क्रिस्चियनहरूलाई, अनि प्रभुको कुराहरू नमान्ने त्यस्तो प्रकारको व्यक्तिहरू होइन, तर प्रभुको साँचो गवाही बन्ने प्रकारको हामी चाहिँ हुनुपर्दछ। आमेन।
आमेन।
अनि हामी चाहिँ येशूको राज्यमा प्रवेश गर्ने, येशू ख्रीष्ट राजा अनि हामी उहाँको प्रजा हुने ठाउँमा चाहिँ हुनुपर्छ। एउटा त राजा त यहीँ हुनुहुन्छ, हाम्रो हृदयको राजा को हुनुहुन्छ? येशू। आमेन।
आमेन।
हाम्रो हृदयको राजा को हुनुहुन्छ?
येशू।
आमेन। येशू ख्रीष्ट हुनुहुन्छ। यो चाहिँ यहाँ राज गर्नुहुन्छ, तर भौतिक रूपमा त्यतिखेर राज गर्नुहुनेछ जब 1000 वर्षको राज्य आउँछ, त्यतिखेर उहाँसँग हामी हुनेछौँ। हालेलुया।
आमेन।
त्यस कारणले गर्दा हामीले यही दुईटा चोरहरूको उदाहरण दिन सक्छौँ, यही दुईटा देशद्रोहीहरूको उदाहरण दिन सक्छौँ। मान्छेहरूलाई सुसमाचार सुनाउँदा, बताउँदा, गवाही बाँड्दा यही दुईटा देशद्रोही मध्ये एउटामा तपाईँ कहाँ हुनुहुन्छ? एउटा इन्कार गर्नुहुन्छ भने तपाईँ नर्क जानुहुन्छ, येशूलाई स्वीकार गर्नुहुन्छ भने तपाईँ स्वर्ग जानुहुन्छ। आमेन।
आमेन।
तपाईँ चर्च जान नसक्नुहोला, तुरुन्तै तपाईँ टाढा हुनुहुन्छ, तपाईँको घरको वरिपरि कुनै चर्च छैन, कुनै विश्वासी छैन, तर येशूलाई स्वीकार गर्नुभएको छ, तपाईँ घरमै बस्नुभएको छ, तर त्यहाँ तपाईँ येशूसँग हुनुहुन्छ भने तपाईँ स्वर्गमा जानुहुन्छ। आमेन।
आमेन।
त्यस कारणले कैयौँजना स्वीकार गर्नुपर्छ येशूमा, येशूमा पश्चाताप गर्नुपर्छ। जब स्वर्गको राज्य अनि येशू ख्रीष्ट आफ्नो राज्य लिएर आउनुहुन्छ हाम्रो हृदयमा, हाम्रो भित्र शान्ति, आनन्द, रमाहट अनि आशिषहरू, हाम्रो घर परिवार आशिष, हाम्रो भौतिक कुरा, शारीरिक कुरामा आशिष पनि हुन्छ। तर येशूलाई नपाउने मान्छे कहिले पनि आशिषित मान्दैन। त्यसले दाँत किट्ने, रुने, चिच्याउने, देख्ने यही मात्र गर्छ, विलाप गर्ने, पश्चाताप गर्ने। त्यो नर्कमा गएर प्रभु मैले बहुत धेरै गल्ती गरेँ, तपाईँलाई घृणा गरेँ, तपाईँको जनलाई घृणा गरेँ, यति सुसमाचार सुनाए मलाई कहिले पनि मैले विश्वास गरेन भन्ने बाहेक केही पनि उपाय छैन नर्कमा। तर स्वर्गमा जसले सही समयमा येशू ख्रीष्टलाई स्वीकार गर्छ त्यसले आनन्दित हुनेछ। त्यसकारणले म सम्पूर्णमा यही नै रिक्वेस्ट गर्छु, तपाईँहरू मण्डली परिवारहरू अनि जतिजनाले विश्वास गर्नुभएको छ येशूमाथि, तपाईँहरू पश्चातापी भएर येशूमा विश्वास गर्नुभएको हो र तपाईँ स्वर्गमा जानुहुन्छ र तपाईँ सँगसँगै अनि अर्कोलाई पनि लानुहोस्। यो व्यक्तिले चाहिँ अर्कोलाई हकारेको छ, अर्थात् तपाईँले पनि हकार्नुपर्छ। जसले विश्वास गर्दैन त्यसलाई चाहिँ भन्नुपर्छ येशू मसीह हुनुहुन्छ। आमेन।
आमेन।
यो बताउनु पर्छ ताकि त्यो व्यक्ति पनि नर्क नजाओस्, येशूकै सँगै स्वर्गमा गयोस्। अनि जतिले स्वीकार गर्नुभएको छैन, यही पश्चातापी व्यक्ति जस्तै पश्चाताप गर्नुभएको होस्। यो देशद्रोही जस्तो होइन कि इन्कार गर्ने, तर येशूलाई विश्वास गर्ने खालको हुनुपर्छ। आउनुहोस्, हामी सबैजना मिलेर अनि प्रार्थना हामी गर्नेछौँ। आउनुहोस् यो समय।